अहिले साँझ पखको समय छ। दिनभरिको कामको थकावटपछि अहिले म मेरो घरमा रहेको छानोमुनि, हटमुनि बसेर साँझको खाना खाँदैछु। र आजको खाना विशेष किसिमको छ र पछाडितिर चराहरू चिउँ चिउँ गीत गाइरहेको छ। चराहरू अब यति बेला आफ्नो गुडभित्र जाने समय भएको छ। पश्चिमतिर सूर्यास्त हुँदैछ र आजको खाना स्पेसल छ। ईदको उपलक्ष्यमा आदरणीय अङ्कल रहिमउल्ला अङ्कलको परिवारले हाम्रो परिवारलाई आज मटन बिरयानी पठाइदिनु भएको छ। स्वास्थ्यको लागि मटन बिरयानी फाइदाजनक हुन्छ। यसमा कार्बोहाइड्रेट, प्रोटिनको एउटा राम्रो स्रोत हो। एन्टिअक्सिडेन्ट, भिटामिन्स र मिनरल्सको पनि यो एउटा राम्रो स्रोत हो। र आदरणीय अङ्कलको परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र म अब यो बिरयानीको टेस्ट लिँदैछु। एकदम मिठो छ। यो बन्दाकोपी, यो बिरयानीको सबैभन्दा इम्पोर्टेन्ट कुरा रायता, रायता हुनु पर्यो। एकदम मिठो छ र अङ्कलहरूलाई धेरै धेरै धन्यवाद छ। र हामीहरू सबै नेपालीहरू, हामीहरू जुनसुकै धर्म भए पनि हाम्रो संस्कृति संसारको सबैभन्दा राम्रो संस्कृति छ। ईदमा हामी बिरयानी खाँदै, दसैँ तिहारमा देउसी र भैलो खेल्दै, बुद्ध जयन्ती मनाउँदै, क्रिसमसमा झिलिमिली बत्ती बाल्दै मेरी क्रिसमस मनाउने हाम्रो संस्कृति हो। सबैजनालाई ईदको शुभकामना छ। ईद मुबारक। खाना फाइबर चाहिँ प्रशस्त मात्रामा हुन्छ। फाइबर कहिले पनि नछुटाउनु होला। जति सक्यो फाइबर बढी। जति खाऊ उति खाउँ खाउँ लाग्ने छ यो बिरयानी। एकदम मिठो छ, एकदम मिठो, एकदम मजाले पाकेको मटन छ, स्टिममा पाकेको, बिरयानीमा पाकेको, एकदम मिठो छ।